ल है बाबु, बिग्रिन्छ।
पोखराका युवा युवती साथीहरू एवं नदीपुरवासी पुन समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी पुन समाज पोखरा अन्तर्गत पुन क्लब पोखराको 2071 सालको भैलो प्रतियोगिता लिएर हामी उपस्थित भएका छौँ। सर्वप्रथम हामी पुन समाज पोखराका अध्यक्ष मेजर चन्द्रबहादुर पोहरे पुन्ज्यूको घरबाट हामी उद्घाटन कार्यक्रम सुरु गर्न गइरहेका छौँ। म सबभन्दा पहिला हाम्रो युनिटप्रति म क्षमा चाहन्छु र सबभन्दा पहिला हामीले यस पुन क्लब पोखराको सायद यो दोस्रो इतिहासमा दोस्रो भैलो प्रतियोगिता हो। अहिले हामी दोस्रो कार्यक्रम 2071मा सुरु गर्न गइरहेका छौँ र हामी यो पुन क्लब पोखराको इतिहासमा हामीले जाने सकेसम्म आफ्नो पुन समुदायको पहिचानलाई कसरी हुन्छ संरक्षण गर्ने उद्देश्यलाई नै बोकेका छौँ र हामीले आफ्नो संस्कार संस्कृतिलाई संरक्षण गर्ने क्रममा पुराना हाम्रो गीतहरूलाई समेत समात्ने प्रयास गरेका छौँ। तैपनि हाम्रो प्रशिक्षणको अभावको कारण, समयको अभावको कारणले हामीले पूर्णत राम्रो त गर्न सक्दैनौँ होला, तैपनि हामीले जति सक्यौँ, जति सक्छौँ त्यति नै गर्नेछौँ भन्ने हामी यहाँलाई आग्रह गर्दै हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छौँ। देउसी भैलोभन्दा अगाडि हाम्रो पुर्ख्यौलीका छोटो झलकहरू प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी लगत्तै देउसी भैलोमा जानेछौँ। देउसी भैलो पछि हाम्रा पुन क्लबका विभिन्न कलाकारहरूको प्रस्तुति रहनेछ। त्यसपछि अन्तमा भैलोबाट नै हामी आशिष दिएर यहाँको कार्यक्रम समापन गरी हामी नदीपुर कर्पाकिली भवनमा दोस्रो कार्यक्रमको लागि प्रस्थान गर्नेछ। जानकारी गराउन चाहन्छु। आचरणे आयो र भैलो आँगनै भरा।
ताली बजाऊ, ताली बजाऊ।
मैले अलिअलि माथि उचाल भनेर।
माथि उता उभिनु।
गाउँदै आहै देउसरै भन्दै आहै आइर पुग्यौँ। आहै आइर पुग्यौँ।
पोखराद्वारा तयार पारेका अत्यन्तै रोचक र यहाँहरूले रमाइलो उक्त रोचक कार्यक्रम नृत्यद्वारा यहाँहरूमाझ हामीले अवश्य नै यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नेछौँ र शिक्षा, स्वास्थ्य, संस्कृति, दक्ष पुन युवा जनशक्ति भन्ने मूल नारालाई आत्मसात गर्दै पुन क्लब पोखराद्वारा यो देउसी भैलो तथा विविध कार्यक्रम यहाँहरूमाझ पहिलो दिन नगर पोखरा पुन समाज नगर समितिका अध्यक्ष गोर्खा मेजर चन्द्रबहादुर परेपुनज्यूको आँगनमा भइरहेको छ।
आहै आशिषै दियो। आहै सधैँभरि आहै सुख शान्त आहै छाइरहोस्। आहै भन्दै हामी आहै यति भन्दै आहै कालैले साँचे आहै यसै गरी आहै हजुरको आहै खटोलमा आहै अर्को साल आहै आउला भनी आहै बिदा।